हेलो गाइस, दर्शन नमस्ते। हाम्रो चाहिँ आज हामी सल्यान गएको,
आज काठमाडौँसम्मको यात्रा छ। काठमाडौँसम्मको, काठमाडौँ सल्यान पनि हुनसक्छ आज।
हामी आज सल्यान सम्मको यात्रा छ हाम्रो चाहिँ आज नयाँ वर्ष न्यु इयर स्पेसल। हामी काफल खाने, काफल टिप्ने अनि आउने हाम्रो चाहिँ।
त्यो अलि अलि गरेपछि बोल्न पाएन।
ल अब सुरु भयो हाम्रो यात्रा चाहिँ। बाँकी कुरा भेट फेसबुकमा,
माथि जाने बनाइदिए है।
बाँकी कुरा फेसबुक।
भयो।
अब पछाडिबाट गरौँ अलिकति।
बान्द्रे खोला हो।
बान्द्रे खोला हो यो, पेदी खोला।
बौला खोला
यो यताबाट आएको यो पेदी खोला, उता गयो बस्ती खोलामा गयो।
पेट खोला भन्छ तल बौला।
हामी अब यहीँबाट सर्टकटै हो जाने।
कताबाट बाटो त उहिले खतमै त होला अब।
अब चाहिँ लाग्यो
ल हामी अब लाग्यौँ सल्यानतिर।
पेदी खोलाको बाटो।
यही बाटोमा माइत जाने, यहाँबाट उता जान्छु।
बाटो त सबै धुलो लग्दैछ पानीले।
भिड छन् हजुर, पाखा पखेरा यस्ता छन्। पाखातिरको घर गाउँ, पाखातिरको बाटो यस्तो छ।
खोला हुँदै गोगने जाँदैछ। दाङको पेदी खोला हामी चाहिँ जाँदैछौँ गोगने। अहिले पुगियो। यो गाउँलाई के भन्छ?
के
त्यो गाउँलाई के भन्छ?
पेट खोला भन्छ,
माथिसम्म पेदी खोला हो र?
पेट खोलाको लास्ट पुसाको भयो। पेट खोलाको पुसाको क्या
हेर्नु,
तल माथिदेखि तलसम्म पेट खोलाको भयो क्या यो सबै। पेट खोलादेखि माथि ताल पोखरा भयो।
पहाडको सुन्दरता नै बेग्लै छ।
कस्तो घर रहेछ यहाँ।
त्यो घरमा त बर्खा बल आयो भने जान्छ होला है त्यहाँ त यार। ठुलो बल आयो भने
यस्तो पहाड छ, पहाड। हाम्रो छोरी ज्वाइँ अगाडि जाँदै हुनुहुन्छ। अनि यस्तो चट्टानै चट्टान छ है बाटो। हामी सल्यान जाँदैछौँ। यस्तो पहाडको बाटो
तल
बाटो
बाटो राम्रो छ, जान्छ। गाडीहरू गइरहेछन्, गाडी जान्छ नि त। रेगुलर चल्छ कि कहिलेकाहीँ मात्रै हो? ल यताबाट माथि अरे गोगने, यता बागखोर होला फेरि यता जाने होइन।
उता बाख्रा जाने होला।
त्यो स्कुल रहेछ के अरे, कुन स्कुल हो यो?
पेट खोलाको स्कुल यही हो।
पेदी खोला बजार।
पेट खोलाको स्कुलको बजार यही हो क्या। अनि पेटी खोलादेखि माथि उकालो लाग्यो सल्यान गोगनेतिर।
गोगन त भाइ कहाँबाट हो
हजुर म यहीँ माथिबाट
यो बाटो? कस्तो गोगने जान्छ?
जान्छ।
राम्रो छ बाटो गइरह हो।
हजुर ठिकै छ
अहिले कहाँ छ घर? यहीँ हो?
घर हजुर यहीँ नै।
त्यही सोध्न लाग्थ्यो, धन्यवाद।
के को भन्नु
बुझ्न पर्छ नि हौ, भन्नु पर्छ मान्छेलाई, सम्मान गरेपछि सम्मान पाइन्छ हौ। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो भन्ने थाहा छैन।
नयाँ सालको दिन बोल्न नै हामी र माटो।
त्यही त मान दिनेलाई आफूले मान दिए पो।
यस्तो पहाडको बाटो आइगएछौँ हामी,
न्याउली कराएको आवाजहरू
पक्ने आउँदैन।
कुहो कुहो गरेर कराइरहेछन् न्याउली।
हामी जाने अझै अगाडि यस्तो बाटो छ, त्यो लेकदेखि उता पुग्नु छ।
हेलो, हामी हेलो, यस्तो भयो चाहिनेको यहाँ चाहिँ
त्यो चाहिने
शीतल महसुस भयो अनि आनन्दको भइरहेछ। को को गरेर न्याउली कराइराखेको छ पहाडमा। अनि बहिनी हाम्रो सुषमा छोरी डराइरहेछ।
सकिन्न हिँड्छ हिँड्न हजुर। यस्तो बाटो हामी हेर्नुहोस्, हामी त्यो डाँडा अझै उठ्यो छ। हेर्नुहोस् हामी यस्तो छ। छोडिदियो अहिले त सुषमाले हामीलाई, सुषमाले छोडिदियो अहिले त हामीलाई।
ल गाइस हेर्नुहोस् तिनखाराको बाटो।
तिनीहरू यही हो, हामी आएको त आज, हामी आएको उताबाट हो नि नै के
पहाडको सुन्दर दृश्य।
हामी त यस्तो पहाडमा आएका छौँ।
बाइक त सकर सकर एक त पहिल्यै लिक्यो, कता कता भयो मेरो त यार पछाडि।
झ्याउनु
ल हेर्नुहोस् बाटो हेर्दाखेरि कति दामी छ है बाटो, सर्लक्क पारेर।
केही देखिनै देखिन्न आँखासँग।
तेल सकेलाई अन्त त्यस्तो उडाइराख्नुहुन्छ।
तातै बन्द गर्न हुन्न कि तातै गाडीलाई मार पर्छ है। ल हाम्रो सुषमालाई के कस्तो लाग्यो त यहाँ हाम्रो गोगने जाने बाटो?
अमेजिङ।
जय सर, कस्तो लाग्यो त हाम्रो यो पहाडको ठाउँ?
हजुर हजुर, सबैलाई नमस्कार। हामी एकदमै सुन्दर ठाउँमा आएका छौँ, जहाँ कि यो चाहिँ हामी यो बादलभन्दा माथि आए जस्तो महसुस भइरहेछ भन्दै हुनुहुन्छ अङ्कलले। त्यसमा त झन् म एकदमै खुसी छु। आज हामी यति रमाइलो ठाउँमा उपस्थित हुन पाउँदा धेरै खुसी छौँ।
ल
भर्खर हामी चाहिँ हिँडी भइरहेका छौँ,
भन्नु कति दामी हावा चल्छ यहाँ।
एकदमै चिसो, जकेटै लाउँ जस्तो
चिसो हावा चल्छ यहाँ त।
सुषमा छोरी, ल यो यहाँको बारेमा केही भनौँ त ल हाम्रो भ्लगमा दर्शकहरूलाई।
हजुर,
मेरो भ्लग
यहाँको चाहिँ एकदमै हावापानी एकदमै बेस्ट छ, एकदमै राम्रो छ। तर लाली गुराँस चाहिँ तल लच्किएको छ।
लाली गुराँस अहिले सकिएछ, झरिसकेछ।
सकिया छ, झरिसकेको छ। हामी चाहिँ यस त्रिवेणी गाउँपालिकामा आइपुगेका छौँ।
अलि अक्सिजन नापियो।